हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी देशैभरि पूजा आराधना गरी मनाइएको छ। काठमाडौँका नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा शुक्रबार विशेष रूपमा पूजाआजा गरिएको छ। नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खिर र रोटी लगायत परिकार प्रसाद चढाएर नागपञ्चमी मनाइएको छ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने विश्वास गरिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, बासुकी, पद्मा, महापद्मा, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागका चित्र वा प्रतिमालाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परा छ।
पूजा गर्यो भने भगवान्ले हामीलाई सही बाटो हिँडाउनुहुन्छ, राम्रो बाटो हिँडाउनुहुन्छ, बुद्धि पस्छ, दिमागले काम गर्छ। यसको सेवा नै गरेन भने कहाँबाट बुद्धि आउँछ बा? बुद्धि आउँदैन। भगवान् हुनु हो, नाग भन्नु अवहेलना नगर्नु होला, ऊ भगवान् हुने हुन् ल।
जुन घरमा नागको पूजा हुन्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्ने मान्यता हाम्रो समाजमा सनातनदेखि छ। नाग देवताको पूजा गरेपछि रोगहरू नलाग्ने दर्शनार्थीको विश्वास छ। उनीहरूले नागको पूजा गर्नाले घर परिवारमा सुख शान्ति छाउने विश्वास पनि व्यक्त गरे।
नागपञ्चमी पूजा चाहिँ पौराणिक कालदेखि चाहिँ नि अब विष्णु नै नागलाई चाहिँ नि आफ्नो शैया बनाएर सुत्नु भएको छ होइन। विष्णुको चाहिँ नि शैया अनि शिवजीको गलामा रक्षा गरेर बस्नुभएको नाग होइन। नाग देवताले चाहिँ हामी सबैको रक्षा गरेर शान्ति, सुख शान्ति, धनबाली, शक्तिशाली बनाइदिनुहुन्छ भन्ने पौराणिक कथा सुनेको चाहिँ त्यो हो मैले चाहिँ।
अब यो नागदह धापाखेलमा चाहिँ अब यो वर्षको एकचोटि नागपञ्चमीको दिनमा मेला लाग्छ। आज यहाँ आएर पूजा गर्दाखेरि अब हामीहरूको शरीरमा चाहिँ यो चिलाउने, घाउ खटिरा आउने अब यस्तो छ भने नागदहमा आएर पूजा गर्ने अनि नुहाउने, यो गर्दाखेरि चाहिँ हाम्रो शरीरको चिलाउने यो घाउ खटिराहरू जान्छ भन्ने किंवदन्ती।
एकदम आनन्द आउँछ बाबु, यहाँ पूजा गरेपछि एकदम आनन्द, देशको शान्ति हुन्छ भन्न लागि गरेको हो। वर्षी नै हुन्छ यहाँ पूजा, वर्षी नै हुन्छ। नागपञ्चमीमा चाहिँ नि धेरै नै विषय पूजा हुन्छ। अब सबै भगवान्हरू आएर रक्षा गर्नुहुन्छ। अब सबै आउने नागहरू आएका मान्छेहरू आउँछन्।
नागपञ्चमी कसरी र किन मनाउन थालियो भन्ने सम्बन्धमा विभिन्न किंवदन्ती प्रचलित छन्। नागका 12 नाम भए पनि 8 कुलका 8 नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। प्रत्येक घरमा नाग रहेका हुन्छन् र पूजा गर्नुपर्छ भन्ने मान्यता पनि छ। यससँगै नेपालमा चाडबाडको याम सुरु हुन्छ। स्पेस फोरके टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा सुर्जन बोहराको रिपोर्ट।